Again different, यसको अर्कै हो। Don't follow others, आफ्नै गर, बेसिक्सलाई स्ट्रेन्थन गर है।
सकेसम्म सिधै राख्ने।
Straight, always straight. Body should always alignment मिल्नु पर्छ जहिले पनि, अलवेज बडी अलाइनमेन्ट जहिले पनि मिल्नुपर्छ है। Let's keep it simple. ल गाइस, come on, ल यहाँ
यो
तानेपछि के हुन्छ त? योले अगाडि बललाई प्रोपेल गर्छ। कसरी? Yeah. So watch me.
यस्तो
Straight, yeah, watch me. Watch me.
Open छ।
So watch me. So propel अगाडि। सो कहाँबाट रिलिज भएको छ तिम्रो? मेबी तिम्रो यो यहाँबाट रिलिज भइरहेछ। सो आफूले याद गर्ने, मेरो यहाँबाट रिलिज भइरहेछ भनेर। So let's do it again. Complete गर न एक्सन, के complete the action. Follow, nice follow through है। है, ल तिमी आउँछ कि यो है, ल रोटेसन गर। अझै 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 पुगेको छैन, अझै पुगेको छैन। रोटेसन, हिप रोटेसन पुगेको छैन। क्विक भयो एकदमै, अलिक मजाले हाइएस्ट पोइन्टबाट रिलिज गर, हाइएस्ट पोइन्टबाट।
यो तिमीहरू यो यसरी जाने, यसरी जाने नछ, यो पाममा जाऊ होइन, यो उठ्यो उठ्छ नउठ्यो।
अझै मोर एफर्ट। तिमी त्यहाँ जानु पर्ने गयो भयो। Watch me, come here.
यस्तो केमा नजानु, नजान्नुको एउटा पोइन्ट
है, है, यहाँबाट यो पुरा ड्राइभ गरेछ, हिप ड्राइभ।
तिमीहरूको यो ल्यान्डिङ भइरहेको, यो ल्यान्डिङ भइरहेको मात्रै भएन नि।
ल जस्ट do it again. तिमी यता धेरै क्विक आइरहेछ, यहाँ चाहिँ तिमी यहाँ गएर यस्तो आइहालेछ यसरी कि यो कमिङ टु क्विकली। अलिक टाइम लो, यसलाई मजाले रोटेट गर अनि बल है। नर्भस भएको छ? Don't be nervous. You try once. ल अफ स्पिन यहाँ पाइन अलिकति त्यसो रोटेसन आउनुहोस्। तिमी यहाँ मोर एफर्ट, मोर एफर्ट रिक्वायर्ड. यहाँ गएपछि यहाँ वाच मी, वाच मी, यहाँ गएर यहाँ आउने हो। Come here, don't go here. तिम्रो you are going here. अर्को एन्डमा, डेन्जर एन्डमा। The four pillars of success. Pillars को सक्सेसको कतिवटा पिलर्स हुन्छ? फोर स्पोर्ट्समा है। I'll quickly talk about it. Number one is physical. Physical सबैले गर्यो? You have to be strong physically. Physical need चाहिँ फुलफिल गर्नु पऱ्यो एउटा फिजिकल है। Number two is technical. Technical पार्टमा हामी भर्खरै वर्क गरेँ होइन, एभ्रिडे वर्क गर्छ हामीले technical. Number three is mental. Physical, technical, mental. Mental part थाहा छ तिमीहरूलाई होइन? मेन्टली स्ट्रङ हुनु पऱ्यो, मेन्टली डिसिप्लिन हुनु पऱ्यो। हिजो हामीले डिसिसन मेकिङ गरेको थियौँ नि, that's also mental है। Now the last part is, what is the last part?
Spirituality.
Huh?
Spirituality.
What is it?
Spirituality.
Spirituality. Okay, the last part is called tactical.
Leadership. Leadership.
के भन्छ? Tactical. So these are the four pillars: physical, technical, mental र tactical part.
Technical, mental, tactical.
Tactical part हिजो हामीले कुरा गरेन हामीले, आज त्यो हामी अप्लाई गर्छौँ है। सो ब्याटर्सहरूले आज के, बोलर्सहरूले, let's have a quick recap. हिजो हामीले के भनेको थियो? बोलर्सले आज के गर्ने हो त? When you bowl to the batters in the net, आज हामी के गर्छौँ? What is going to be our approach? You'll tell me your plan होइन? How are you going to get the batsman out, first thing है, त्यो भन्ने कसरी? And you'll set your field, field setting गर्ने हो। मेरो फिल्ड यो हो भनेर ब्याटरलाई भन्ने, this is my field, यो फिल्ड अनुसार म बोलिङ गर्दैछु। ट्याक्टिक भन्ने होइन, जस्ट फिल्ड मात्रै भन्ने हो, this is my field setting भन्ने। क्लियर? ट्याक्टिकल पार्ट चाहिँ आफूले थाहा हुने, आफूले याद राख्ने र आफूले त्यसलाई एक्जिक्युट गर्ने हो है। सो ट्याक्टिकल पार्ट मैले भने how will you get the batsman out, beat गर्ने हो कि outside the off stump or pressure हाल्ने हो कि के गर्ने हो, त्यो आफैमा राख्ने, मलाई भन्ने त्यो चाहिँ है। क्लियर? सबैजना क्लियर भयो?
Yes, sir.
Okay, that's the tactical part. आज त्यो अप्लाई गर्छ। अनि बोलर्सहरूले, ब्याट्सम्यानले के गर्ने हो?
आज तिमीले फिल्ड सेटिङ हेरेर उनीहरूले केही भन्दैन, खालि फिल्ड सेटिङ ब्याट बोलर्सले भन्छ, this is मेरो फिल्ड यो हो भन्छ। अनि त्यो फिल्ड सेटिङ अनुसार तिमीले आफै वर्कआउट गर्ने। What is the bowler trying to do? बोलरले के गर्नु खोजिरहेछ, उसले कस्तो बल फालिरहेछ, उसले मलाई के गर्नु खोजिरहेछ, कसरी बोलिङ गरिरहेछ भने आफै वर्कआउट गर्ने, ठिक छ? अनि त्यही अनुसार खेल्ने आज। सो आज हामी little bit of tactical side हामी will try to understand the tactical part. हरेक गेममा ट्याक्टिकल पार्ट हुन्छ है। फिल्ड सेटिङ स्पेसली कुन बेला थाहा पाइन्छ, कसरी थाहा पाउँछ तिमीले? फिल्डले थाहा पाउँछ तिमीले। फिल्ड सेटिङ कस्तो छ त्यही अनुसार थाहा पाउँछौ। फिल्ड सेटिङ कसरी हुन्छ? I'll tell you quickly. Wicket keeper and bowler कति भयो? 1-1. How many fielders remaining? 9. So field setting भनेको जसले पनि नम्बर्समा हुन्छ। 5-4, 5-4 भनेको 5 on the off side, 4 on the leg side, on side. हो, that could be one combination. अर्को कम्बिनेसन के हुन्छ? ब्याट्सम्यान एकदमै अफ साइडमा स्ट्रङ छ भने कतिवटा हुनसक्छ? मेबी 6-3, 6-3 हुनसक्छ। It depends ब्याट्सम्यानले कसरी खेलिरहेछ, बोलरको ट्याक्टिक के हो। फिल्ड सेटिङले धेरै कुरा थाहा हुन्छ हामीलाई। What is the bowler trying to do, tactical, क्याप्टनले कुन चाहिँ ट्याक्टिक अप्लाई गर्दैछ भनेर फिल्ड सेटिङ जहिले पनि थाहा आफूले रिड गर्नुपर्छ। स्लिप्सहरू छ भने, दुईवटा स्लिप्स छ भने what will you understand? Slips गल्ली छ भने के बुझ्छौ तिमीले? होइन, कस्तो खालको बल फालिरहेछ बोलरले? अब त्यो तिमीलाई निक आउट गर्नु खोजिरहेछ, कट इन the slips गर्नु राखिरहेछ, त्यो बुझ्नु पऱ्यो। भेरी सिम्पल, आफै वर्कआउट गर है। अब not going to tell you everything. तिमीले आफै वर्कआउट गर्ने। अझ फिल्ड सेटिङ उनीहरूको हेर्छौ अनि तिमीहरूले ब्याटिङ गर्ने। अब।